लिएर मैले मेकअप गरेको छैनौँ। वर्षाजीको जे नेचुरल फेस हो त्यही छ। पछि एक दुईवटा त्यो सिनले मागेको ठाउँमा मात्रै मेकअप गरेको छ। यस्तो ब्युटी देखिनु भएको छ उहाँ, जे हो त्यही।
ब्युटी त उहाँ राम्री त असाध्यै हुनुहुन्छ नि है,
त्यही भएर सिम्पलै भएर हिँडिदिएको। फेरि अकबरे सुनलाई कसै लाउनु पर्दैन भन्थे, त्यही हो दिमागमा त्यही छ।
त्यही भएर नलाउनु।
हजुर,
हजुरलाई चाहिँ के कस
फिल्म आफैमा राम्रो भयो भने चल्छ, तर त्यो फिल्मलाई चलाउनुको लागि चाहिँ एउटा योजना पूर्व प्रमोसन चाहिँ चाहिन्छ।
फिल्म राम्रो हुनुपर्छ, योजना अहिले हजुर
अडियन्सले थाहा पाउनु पर्यो नि त, फिल्म आउँदैछ भनेर अडियन्सलाई त थाहा हुनु पर्यो नि त।
होइन, अडियन्स थाहा अहिले अब थाहा हुँदैन, जति पनि थाहा छ सबैलाई।
अब त कसरी थाहा नहुनु, अब त
थाहा नभए चाहिँ किन हेरेको त? कति थाहै नभएको आउँदैन फिल्म हेरिरहेको छ नि त मान्छेले, होइन? त्यस कारणले यो हामी अलिकति गलत बुझाइमा छौँ है। यो अर्थ मैले होइन, मैले भनेको फेरि विज्ञापन गर्नु पर्दैन भने विज्ञापन कलाकारले सबै ठाउँमा गर, यसो गरिदिनुहोस्, यसो गर्नुहोस्, यो गर्नुहोस् भन्ने होइन। विज्ञापन त गर्ने नि त। जस्तो तपाईँहरूलाई भनौँ, अब हामीले
होइन, यो हामीले त सिम्पल्ली के भन्न खोज्यो भने कलाकार आएर बोलिदिनु भयो भने चाहिँ एटलिस्ट फिल्म आउँदैछ भनेर थाहा हुन्छ नि त अडियन्सहरूलाई,
होइन, त्यो होइन, कलाकारले त संवाद बोल्यो नि त, संवाद त बोलिसक्यो।
यति हो कि म एउटा मेरो भनाइ के छ, त्यो प्रमोसन गर्ने माहौल चाहिँ जुराइदिनुपर्छ क्या। त्यो पनि मेरै दिमागमा आउने आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास होइन।
होइन?
तर नेपालमा स्याडली के भइरहेछ, म्याक्सिमम् त्यस्तो भइरहेछ। र त्यो मानव कुनै कलाकारले समय निकाल्न सकेन अरे, किन हाम्रो पनि त अरू काम हुन्छ, हरायो होइन।
फेरि जसले रोस्ट गर्छ त्यो पनि मभन्दा अझ हो त बराबरको छ क्या। गजब कुरा त त्यो पो छ त। बिटी कान्छासम्मले भने राम्रै हो, माकुरीहरू विकासहरू त मेरै छेमालका होइन नि त। यी भनिरहेको छ मलाई होचो भनेर। होचोले कत्रो काम गरिसक्यो, यस्ता यस्ता दिग्गज नायिकाहरूसँग काम गरिसक्यो भनी छैन।
दुइटै नायिकासँग यसरी रोमान्स गरिसक्नु भयो तपाईँले बाबा। तर तपाईँले वर्षाजीलाई धोका चाहिँ दिन नहुने थियो क्या प्रियङ्काजी पछि लागेर, प्रियङ्काजीको पछि लागेर।
यो वर्षाजीलाई धोका दिएको छ कि छैन भन्ने कुरा चाहिँ चलचित्र हेरेपछि थाहा हुन्छ र धेरै कुरा हो।
प्रियङ्काजीको पछि लागेर तपाईँलाई असार 5 गते।
अब आएको कुराहरू ठिक छ। एउटा अघि प्रियङ्काजीले कस्तो राम्रोसँग बोल्नुभयो, त्यसैले त यत्रो ट्यालेन्ट हुनुहुन्छ। हामीलाई त्यही भन्नुहुन्छ, ओहो फिल्मै आइसक्यो, फिल्मै आइसक्यो। हुन त आजभोलि यति छ भने यति अनुरोध कुराहरू आउँछ, मान्छेले अनुमान धेरै लाउँछन् कि एउटा घटना घट्यो भने त्यसको विभिन्न खालको बुनाइ हुन्छ। हामी 3 घन्टा 2 घन्टा 17 मिनटको फिल्म बनाएका छौँ, अस्ति भर्खर गएर फिक्स गऱ्यौँ होइन। अब 3 मिनट 17 सेकेन्डको ट्रेलर छ। पुरै फिल्म हेरियो, पुरै फिल्म हेऱ्यो भन्छन्। पुरै फिल्म त हामीले बचाएका छौँ होला नि त, केही केही कुरा त हामीले बचायौँ होला नि त होइन। कतिचोटि प्रियङ्काजीलाई वर्षाजीलाई देखाएर फाइनल गरेर आएको छ र एक प्रकारको स्टोरी एक के हो त भनेर दिएको मात्रै हो। सिनेमा अर्कै छ,
हल्का एउटा बेस चाहिँ बनाइदिनुपर्छ।
हजुर।
हल्का फुल्का रमाइलो पनि हो, त्यस्तो केही छैन।
कन्टेन्ट खोजेको क्या उहाँले, अरू के होइन के,
के
अनि प्रियङ्का दी,
केही न केही त बिक्नु परेन, गीत त बिगेन, गीतै बिगेन, केही न केही बिक्नु परेन फिल्मको।
अहिले त्यसो नभने यत्रो एक भारी बुम बोकेर आउँथे त।
अघि प्रियङ्काजीले भन्नु भइसक्यो फिल्म चलाउनको लागि अलिअलि त दिन परिहाल्यो नि भनेर त्यही हो कि के हो?
जसरी बुझ्नु भयो नि हुन्छ। अब यो पनि हामीले यहीँ भनिदिनु त, अनि कसरी भयो त कन्टेन्ट?
प्रियङ्का दी त्यही भने अगाडि नै भनेर त मजा। मैले सुनेको चाहिँ अलिकति सेटमा चाहिँ आइएमजित बहादुरको सेटमा चाहिँ अलि तपाईँहरूलाई चाहिँ कलाकारलाई अलि सोचे अनुसारको वातावरण माहौल अलि मिलेन रे भन्ने सुनेको थिएँ, के भयो, के वातावरण अलि मिलेन?
ल होइन होइन, मेरो लागि त कसले भन्थ्यो त्यो त हावा गफै, त्यो त one of the most होइन, one of the most coordinated, one of the most best र एकदम फास्ट काम भएको सेट हो यो।
ल अनि सबै गफ राम्रो हुँदो रहेछ नि।
यसको लागि त जिद्दालाई एकदमै तारिफ उ गर्नुपर्छ, thank you नै भन्नुपर्छ। यो गफ हो, यो सबै कुरा पत्याउनु हुँदैन क्या बहिनी।
ओके, कति रोस्ट खानुभयो त जितु दाइ?
सकेनन्,
आमामामा
हो
एउटै कुरा मात्र होइन।
खासै सकेनन्, एउटा दुइटा कुरामै सानो भएको छ।
अब बिचरा कतिचोटि कुनै कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है, फेरि म हिँड्नु पर्दैन होइन, तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन कि, त्यो चाहिँ
हुँदैन हजुर
त्यो त कुनै कुरा होइन।
हुँदैन, त्यो चाहिँ हुँदैन।
र अहिले हामीले
जसले पनि आफ्नो ठाउँमा बसेर सक्दो गरिरहेकै हुन्छ क्या। कुनै कुनै फिल्मकै प्रमोसनको बजेट सानो हुन्छ, अब बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदैन होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि।
कलाकार।
सो भन्नुको मतलब प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ र त्यसले निर्धारित गर्छ तपाईँको प्रमोसन कहाँसम्म पुग्छ। तपाईँ यसरी तिनजनाले यसरी गरेर गरौँ नै गरौँ भनेर चाहिँ त्यो चाहिँ हुँदैन कि। के गर्ने त भने तिमीलाई भेट्ने, उहाँहरूलाई भेट्ने, उहाँहरूसँग फोटो खिच्ने। अब मैले तिमी आजबाट ल बहिनी असार 5 सम्म हरेक दिन मेरो इन्टरभ्यू लियो भने तिमी लिन्छौ मेरो इन्टरभ्यू?
हजुर लिँदिनँ।
मैले गर्न सक्ने त्यति हो, मैले गर्न सक्ने त्यति हो, तर जुन राइट होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनल स्ट्राटेजी लिन सक्नु पऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गर्न सक्नु पऱ्यो, घर घरमा पुग्न सक्नु पऱ्यो र त्यो घर घरमा पुग्ने चाहिँ हाम्रो मात्रै अनुहार हुनु भएन कि अरूहरू कन्टेस्ट गर्ने के गर्ने टुर गर्ने जुन अरूले पनि गर्छ, फेरि त्यो भन्दैमा त्यो गर्ने बित्तिकै चल्छ भन्ने पनि छैन।
ओके हजुर
लास्टमा गएर तपाईँले के बेच्दै हुनुहुन्छ त्यो राम्रो हुनुपर्छ।
त्यो राम्रो
त्यो राम्रोमा तपाईँले अलिअलि पलिस गरेर फालिदिनु, त्यसले सुन चाँदी सब इकट्ठा गर्ने पैसा कमाउँछ।
भने
अब कति त्यही कुरामा कुरा गर्नु होइन, नयाँ नौलो चिज,
स्यान्डिल भन्छन्, स्यान्डिल भनेका छन्, इत्रु भनेका छन्।
ए आज चाहिँ स्यान्डल
अब म हो चाहिँ हो, जति रोस्ट गरे नि म बढ्दिनँ होइन, म हो चाहिँ हो, त्यही नै हो, जे देखिया छ त्यही नै हो नि। त्यसकारण तर
छोटा प्याकेज बडा धमाका हो नि उहाँ।
जिरे खुर्सानी, जिरे खुर्सानी हाम्रो दाइ
मलाई त लाग्छ त्यति धेरै रोस्ट थिएन आज है। जहाँ पनि म जाँदाखेरि जुन कार्यक्रम अस्ति मैले कमेडी क्लब च्याम्पियन पनि भने म गएपछि भाइहरूलाई पनि टेन्सन। एक त म त्यस्तो धेरै कन्ट्रोभर्सी पनि आउँदिनँ होइन, एक त म सबैलाई रेस्पेक्ट गर्छु, एक अर्को मेरो त्यस्तो केही कुरा पनि छैन। अब त्यसले गर्दा के रोस्ट गर्ने जितु दाइलाई भन्ने हुँदो रहेछ।
जहिले
अब त्यही एउटा आइडिया यत्रो दुईवटा हिरोइन लिएर हिँड्यो, यसो गऱ्यो, हिरो भयो, यत्रो छ, कोर्टमा हरायो।
हाइटको बारेमा यत्रो छ भन्यो
जुत्तामा हरायो,
को टिम आज आइपुगेको छ कमेडी दरबारमा होइन। प्रियङ्का दी, कतिौँ पटक सिजन 3 मा पहिलो पटक होला, कस्तो लाग्यो त आज?
एकदम रमाइलो लाग्यो। एउटा दुईवटा पर्फर्मेन्स जेन्युनली फनी थियो, यति हाँसेँ म, अनि एकदम रमाइलो भयो। एकदम एफर्ट गर्नुभएको थियो उहाँहरूले, त्यो फिल भयो, देखियो त्यो हरेक प्रस्तुतिमा एकदम मेहनत गर्नुभएको थियो, देखियो।
हो हजुर, वर्षाजीलाई, वर्षाजी त आइराख्नु भएको छ होइन?
तै पनि सपोर्ट गर्दैन भन्छन्। होइन होइन, यो मेरो यो महिनामा दोस्रोचोटि हो।
उहाँ यहीँ बस्नुहुन्छ, यहाँ तल कोठा लिनुपर्छ क्या अहिले।
अघि कमेडी सुनिसकेँ कि यहीँ स्टार मलमै वर्षाजीको रुम छ अरे भन्ने थाहा आइसक्यो कुरा
हजुर, अब त्यस्तै हो।
त्यस्तै
हो। अनि खोइ त जितबहादुर,
उहाँले हामीलाई सपोर्टै गर्नु भएको छैन, हेर्नु न, यहीँ आउँदै आउनुहुन्न, उहाँकै फिल्म हो, उहाँ आफै सपोर्ट गर्नु खै त दाइ आउनुभयो त, आउनु भएको छैन, हामी मात्र हो।
आउनै हुन्न, छोडिदियो, हाम्रो मात्रै इन्डिभिजुअल हो,
किन अहिले यो आइएम जितबहादुरमा अलिक बढी यो सपोर्टको कुरालाई लिएर अलिकति चित्त दुखाइ पनि मैले दाईको देखिरहेको थिएँ होइन, जितु दाईको मलाई अलिकति सपोर्ट भएन, कलाकारहरूले सपोर्ट गरेनन् भनेर भन्दै हुनुहुन्थ्यो। अझ वर्षाजीको कुरा बढी आइरहेको थियो होइन, के हो वर्षाजी सपोर्ट नगर्नु भयो हो?
अब योभन्दा बेसी सपोर्ट कसरी गर्ने हो?
सपोर्ट नगरेको
हजुरहरू जहाँ जहाँ हेर्नु जितबहादुरको जे पनि प्रोग्रामहरू भइरहेछ त्यो सबै ठाउँमा म पुगेको छु जस्तो लाग्छ।
के के कुरा आयो म कुरा मात्रै होइन, मान्छे आयो
हजुर,
हो, म यहीँ आइसकेँ, लु भन्नु, म भन्छु नि
अब मान्छे पनि आउनु भएको छ, ल अब उहाँलाई नै सोध्नुहोस्,
हजुरको चित्त दुखाइ थियो, म दुईजनालाई सोध्दै थिएँ कि के भयो आखिर होइन, तपाईँहरूले किन सपोर्ट गर्नु भएन जितु दाईलाई भनेर म प्रियङ्का दी र वर्षाजीलाई
हामीलाई गाली गर्दै हुनुहुन्थ्यो
हो।
सोध्दै थिएँ किन?
चित्त कोसँग दुखाउँछ मान्छेले सबभन्दा पहिले? सबैभन्दा नजिकको मान्छेसँग।
हजुर
चित्त पनि त्यसै धेरै दुख्या पनि होइन, अलिकति
हजुर, कति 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 दुखेको
त्यो 3-4वटा ठाउँमा गएर भन्नुभयो मात्र हो,
थोरै तिन चारवटा ठाउँमा होइन, एक ठाउँमा।
भनेपछि।
त केही बुझ्दैन कि। अनि फेरि त्यतिखेर पनि टिक्का टिप्पणी आउँछ, के ताएन तिमीको केही नमिलेको ट्रेलर बनाएछ पनि भन्यो, त्यो पनि हुनु भएन। सो यो ट्रेलरमा चाहिँ हो एक तरिकाले एउटा स्टोरी बेस छ, तर त्यसले झन् हुक गर्छ क्या हामीलाई। ओहो कि जस्तो अब तपाईँले सोच्नुभयो उसलाई, उसको लागि उसलाई छोडिदियो कि बा मेरो लागि, अब त्यो छ कि छैन त फिल्म हेर्नुपर्छ थाहा पाउनुको लागि, न अझै अर्को पो ट्विस्ट छ कि बा, जे पनि हुनसक्छ।
धोका दिएको हो कि?
सो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ।
ओके, अन्तिममा तपाईँहरूको आज ड्रेसअपको कुरा गरौँ न।
के कुरा गर्नु
ड्रेसअप तपाईँ चाहिँ आजकल वर्षा चाहिँ हुन त सधैँभरि अलिकति सिम्पलै बनेर हिँड्ने हो, तर आजकल तपाईँले अलिक पछिल्लो समय एकदमै सिम्पल भएर हिँड्नु भएको छ क्या, तपाईँ किन हो त्यस्तो? ट्रेलर रिलिजमा पनि टी सर्ट लाएर आउनुहुन्छ होइन, अनि त्यसपछि अहिले जतातिर हिँड्दा नि अलिक सिम्पल भएर हिँडिराख्नु भएको छ।
त्यस्तो होइन, आज अब मलाई आज कस्तो कुर्ता लाउन मन लागेको भएर चाहिँ मैले यो लगाएर आएको हो, नत्र भने अलि अगाडि पनि म अलि राम्रो अर्कै अर्कै लुगाहरू पनि लगाएर हिँडिरहेको हुन्छु। हुन त त्यस्तो अब त्यो सिम्पल भन्ने बित्तिकै योमा अहिले म रोइदिन्छु होइन, तर राम्रो देखाएको छैन,
त्यस्तो नभन्नु, फेरि सपोर्ट गर्नु है उसलाई,
राम्रो देखिया।
एकदम राम्रो
भइहाल्यो नि त, राम्रो देखेपछि पुग्यो क्या।
यसपालि
पर्दैन। सबैजना आफैमा ब्युटिफुल हुनुहुन्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यही हो, मेकअप जस्तो हामीले ड्रेसअप भन्छौँ त्यो एउटा एक्सटर्नल आफ्नो कन्फिडेन्स बढाउनलाई लगाइने चिज मात्र हो कि। र अब कुर्ता लाउँदैमा चाहिँ कन्फिडेन्स बढ्दैन र स्कर्टै लाउनुपर्छ भन्ने नि हुँदैन होइन। जसलाई आफूलाई जे मनपर्छ त्यो लगाएर हिँड्ने सबैको अधिकार हुन्छ।
हस्, thank you so much र शुभकामना छ आइएम जित बहादुरको लागि।
एकदम thank you सबैको यो माया प्रेम साथ सपोर्टको लागि एकदमै आभारी छौँ। भगवान् कृपाले सिनेमा राम्रो होस्, सबैले रुचाउन्, हलमा राम्रो गरोस्, त्यसपछि त हामी छँदैछौँ, एउटै परिवार हौँ, फेरि फेरि बनाउँछौँ। र म एउटा कुरा यो मिडिया सामु भन्छु, अघि प्रियङ्काजीले पनि भन्नु, म सानो मान्छे, त्यस्तो ठुलो कुरा नसम्झिनु होला।
मैले यो देश परिवर्तन गर्छु, यो गर्छु भन्न सक्दिनँ, तर यदि मैले यो सिनेमा राम्रो यसले एउटा रिटर्न दियो, आफ्नो लगानी सुरक्षित भयो र मलाई केही सपोर्ट गर्ने साथीहरूले पनि ल फेरि अर्को बना नि त भन्नुभयो भने म यहीँ हुनुहुन्छ उहाँहरू होइन, म सिनेमा बनाउने प्रक्रियादेखि लिएर सिनेमा चलाउने प्रक्रियासम्म चेन्ज ल्याउने चाहिँ प्रयास गर्छु। म आफै पनि हो कि म कलाकारहरूलाई यस्तो धेरै गर्नु हुँदैन, यो गर्नु हुँदैन, कलाकार भनेको सिनेमा गऱ्यो, ड्युटी गर्यो, सक्यो भयो, त्यो त्यति भए हुन्छ भनेर मैले अस्ति संजोगसँग नि कुरा गरेको हो।
ए हजुर
जस्तो कालीगढले एउटा गहना बनाइरहँदा ऊ कालीगढले बनाउँछ, त्यो गहनालाई न्यु रोडमा राखेर कि विशाल बजारमा राखेर अथवा दरबारमार्गमा राखेर कस्तो लाइट टल्काएर कस्तो सोरुम बनाएर बिक्री गर्ने भन्ने जिम्मा चाहिँ त्यसको साउजीको रहन्छ। त्यस कारण बुझाइ के छ भने कलाकार नहिँडेर, कलाकारले नबोल्देर, कलाकारले यसो गरेर सिनेमा चलेन भन्ने चलन छ।
हजुर,
जति मैले अहिले भनेँ, तर म आदरणीय प्रियङ्काजी, वर्षाजीले यस्तो गरिदिएर यस्तो गरिदिएर फिल्म चलेन यत्र मिडियाको अगाडि भन्दिनँ। यो फिल्म चलेन भने कि डाइरेक्टरको कारणले चल्दैन, कि कथाको कारणले चल्दैन, कि त फिल्म नराम्रो भएर चल्दैन।
होइन त प्रमोसन गरेको फिल्महरू पनि चलेको छैन।
अलि होइन होइन, अलिअलि तपाईँहरूलाई भन्न ओके।
नेपालमा चाहिँ कलाकारलाई I feel है कस्तो प्रेसर छ भने अरू चिज चाहिँ प्रमोसन नगर्ने। जस्तो तपाईँसँग कति अप्सन छ, तपाईँ यति ठाउँमा होर्डिङ लाउन सक्नुहुन्छ, तपाईँ कति ठाउँमा पैसा इन्भेस्ट गर्न सक्नुहुन्छ, तर कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन।
ए ओके, हजुर,
इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ, प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। किन मेरो चलचित्र मैले खेलेको पात्र मान्छेको घर घरमा मन मस्तिष्कमा बसोस् भन्ने कसलाई चाहना हुँदैन, जसलाई पनि हुन्छ।
कलाकार,
अझ म त यस्तो प्रमोसनमा हिँड्ने कलाकार हो, तपाईँलाई
हजुर,
अनि हेरौँ के हुन्छ। र अहिले हामीले अहिले प्रियङ्काजीले भनेपछि हामीले अहिले हाम्रो टिम निरज हामी भएर हिजो मात्रै हामीले सुटिङ गऱ्यौँ। त्यही हामीले अब के गर्ने त अलिक फरकमा जाउँ भने हामीले 6वटा 7वटा जति हिजो जति भए हामीले दिनुभयो, आज पनि एउटा सुटिङ गर्छौँ। हामीले चाहिँ सर्ट भिडियोहरू बनाएका छौँ यो प्रमोसनको लागि, त्यो जुन आजबाट हामी प्रस्तुत गर्छौँ, किन अहिले त अब सामाजिक सञ्जालकै जमाना छ।
ओके ओके,
त्यो भयो भनेदेखि कसैलाई केही गर्नु पनि परेन, टेन्सन पनि भएन। हेर्नुहोस् अहिले बाहिर जाने कुरामा पनि यस्तो अब महँगी छ, यो छ, यति गर्मी छ होइन, कार्यक्रम गर्दाखेरि पनि गाह्रो छ। त्यही त भने कति भन्ने कति उ गर्ने, मलाई त वास्तवमा भने नि खालि मलाई उ गर्नुहुन्छ, म मरिजाउँ, दुईजना हुनुहुन्छ, सकभर कम बोलाउनु पाए हुन्थ्यो भन्छु, मरिजाउँ म। खालि मलाई यसरी उहाँहरूसँग अलिकति नोकजोक गर्ने जिस्किने वातावरणै बनेन। अस्ति टेलरमा पनि त्यस्तै भयो, स्वाट्टै तल झर्नु पऱ्यो, त्यो कारणले मात्रै मैले चाहिँ उ गरे मात्रै हो, त्यस्तो केही होइन। म त उहाँहरू जस्तो कलाकारसँग उहाँहरू जस्तो गर्नु पाउनु भने त मेरो त धेरै ठुलो कुरा हो, मेरो मनको हटको। मैले प्रियङ्काजीलाई भनेको छु मास्टरनी बनाउनु भएको छ, मास्टरनीका लागि तपाईँ देशभरमा हिँडिदिनु हँसाइदिनुहोस् भने नि म रेडी छु।
थाहा छ मलाई, त्यो
ओ वा,
मास्टरनीलाई जे भन्नुहुन्छ, वर्षाजीलाई फिल्म आउनुपर्छ, अब तपाईँ बनाउनुहोस्, तपाईँको लागि के गर्नुपर्छ, इभन मैले सन्जोगलाई समेत भनेको छु।
थाहा छ, त्यो मलाई थाहा छ।
त्यस कारणले उहाँहरूसँग म त्यस्तो छैन, कहिलेकाहीँ यसो यताउता रमाइलो पनि हुनुपर्छ क्या,
कहिले कन्टिन्यू पनि हुनुपर्छ, मैले भने नि।
अलिअलि
चाहिन्छ क्या, अलिअलि मोड सोड चाहिन्छ, घल्टा घुल्टो चाहिन्छ।
हो, त्यही भएर खाल्टा खुल्टी ल्याएको। Okay, thank you so much, शुभकामना छ हजुरहरूलाई।
ओके, सबैलाई नमस्कार, जय होस्, thank you.
Thank you.
Thank you so much. असार 5 गते सम्झिनु होला। Thank you.
हस्, ल ल त बुमहरू।
अँ तल जाउँ न प्लिज।
म लगिदिन्छु तपाईँलाई।